कोरियाको सियोल टावर सहरको भव्यता हेर्नेहरूका लागि हो। म जस्ता रात्रिकालीन सौन्दर्यका शौखिन र प्रेमीहरूका लागि हो। प्रेमको लागि यो एक पवित्र ठाउँ हो, जहाँ प्रेमी प्रेमिकाको नाममा लाखौँ ताल्चा लक भएका छन्। आफ्नो प्रेमीलाई ताल्चामा सुरक्षित राख्ने चलन मलाई मन पर्यो। यहाँ आइपुग्नेहरूका आँखा प्रेममा डुब्छ, मुटु प्रेममा ढुकढुकिन्छ। यहाँबाट देखिने कोरियाको राजधानी सियोलको भव्य रूप प्रेमको सागरमा तैरिरहेको हिरा जस्तो लाग्छ। लाग्छ प्रत्येक उज्यालो प्रेमको हो, प्रत्येक रङ प्रेमको हो। सहरको बीच बाटो भएर बग्ने विशाल हान नदी प्रेमको नसामा बग्छ। म रात्रिकालीन सहरको सौन्दर्य पारखी हुँ। दिउँसो सुतेर राति सहर घुम्छु। अलिक कडो टाइपको छु। घुम्ने मामिलामा साथीहरूसँग मिल्न सक्दिनँ, एक्लै घुम्छु। यहाँ पनि एक्लै आइपुगेको छु। आफ्नो फोटो खिच्दिनँ। मेरो अनुहार आफैले मात्र सुन्दर देखिने ऐनाजेनिक हो, फोटोजेनिक होइन। तर यी लाखौँ प्रेमीहरूको नामलाई साक्षी राखेर फोटो नखिची के फर्कनु? लाखौँ प्रेमी कैद भएको ठाउँमा म पनि क्यामेरामा कैद हुन चाहन्छु। म पनि त कुनै बेला धुमधामको प्रेमी थिएँ। यताउता हेर्छु, देख्छु दुनियाँसँग बेपरवाह प्रेमीहरू, जो आफ्नो एक एकवटा मुटु निकालेर दुई होइन एक बनाउने धुनमा छन्। दुई आँखामा दुई आँखा जोडेर आउने योगफल चार होइन एक हो भन्ने अन्तिम पुष्टिमा छन्। यहाँ म मात्र एक्लो छु, अरू सबै जोडी छन्। कसैले एक्लो देखेर तिम्रो प्रेमिका खोइ भनेर सोध्लान् कि भन्ने पिर छ। यी सुन्दर प्रेम जोडीलाई बिथोलेर मेरो फोटो खिचिदेऊ कसरी भन्नु? एक कुनामा अफ्रिकन छाला भएको ठिटो र कोरियन सुन्दरी चराले बचेरालाई चारो खुवाउन चुच्चो जोडे झैँ ओठ जोडेर प्रेमको समाधिमा लीन छन्। समाधिबाट बिउजेपछि यिनीलाई फोटो खिचिदेऊ भनौँ कि, तर समाधिमा लीन योगी कतिखेर पो बिउजेला। छातीमा झुन्डाएको क्यामेराको लेन्स आफूतिर फर्काएँ। फ्ल्याससहित आफ्नो अनुहार झिलिक्क पारेँ। एकपल्ट, दुईपल्ट, तिनपल्ट, तर फोटो भने जस्तो आएन। क्यामेराको फ्ल्यासका कारण प्रेमको समाधिमा लीन योगी बिउझियो। आँखाले ठुलो पार्दै मतिर हेऱ्यो। मेरो दिमागले होइन, मनले भन्यो, सरी। छालामा भरभराउँदो कोइलाले पोले झैँ पोल्यो मन। मैले पाप गरेँ। यसरी फोटो खिच्न हुँदैन थियो। गहिरो समाधिमा डुबेको प्रेमी मेरो कारण बिथोलियो। पछाडिबाट उसैले बोलायो, हाम्रो एउटा फोटो खिचिदिन सक्छौ? मेरो क्यामेराले? मैले मुस्कुराउँदै एकदम सभ्य पारामा सोधेँ। होइन, मेरोले। उसले केटीको हातबाट क्यामेरा तानेर मलाई दियो। फेरि उनीहरू प्रेमको समाधिमा लीन भए। फेरि ओठ जोडे, आँखा बन्द गरे। फोटो खिच्नु अघि मेरो खुट्टाको कान्छी औँलाको नङको टुप्पोदेखि टुप्पीसम्म सिरिङ्ग भयो। तन्तु र कोषसम्म चिलायो। उनीहरूको फोटो खिचिदिए बापत मैले पनि अफ्रिकन छाला भएको केटोलाई आफ्नो फोटो खिच्न लगाएँ। दुवैले एकअर्कालाई धन्यवाद भन्यौँ। अफ्रिकन छाला भएको केटो र कोरियन सुन्दरी बीचको अन्तर ढुङ्गा र हिरा जस्तो थियो, फलाम र सुन जस्तो थियो। तर प्रेम ढुङ्गा ढुङ्गा बीच भए जस्तो, हिरा हिरा बीच भए जस्तो, फलाम फलाम र सुन सुन बीच भए जस्तो। कोरियनहरू कालो छालालाई एलियनको छाला भन्छन्, जस्तो कि मेरो छाला। मभन्दा त्यो अफ्रिकन छाला कैयौँ गुणा बढी कालो छ, निखर कालो। भाग्यमानी रहेछ केटो। त्यो सुन्दरीले उसलाई भेट्नु अघि मलाई भेटेकी भए कतै मलाई नै पो मन पराउँथे कि। सम्झन्छु, 15 दिन अघि सँगै काम गर्ने 50 वर्षीय कोरियन आमै र म खाना खान एउटा रेस्टुरेन्टमा छिर्यौँ। हाम्रो भेट हिन्दी बोल्न जान्ने एक श्रीलङ्कन केटोसँग हुन्छ, जो यसकै हाराहारी कालो थियो, निखर कालो। मेरो चुच्चो नाक, ठुलो आँखा र कालो छाला देखेपछि उसलाई आफ्नै बन्धु जस्तो लागेछ क्यार। सोध्यो, कुन देशबाट आएका हो? सोध्न चाहिँ आफ्नो मातृभाषामा नसोधी कोरियनमै सोध्यो। नेपाल। हिन्दी आउँछ? अलिअलि। हामीले कोरियन भाषा छाडेर हिन्दीमा कुरा गर्न थाल्यौँ। झन्डै 10 मिनट कुरा भयो। हाम्रो कुरा सुनेर कोरियन आमाको अनुहारमा अचम्मको भाव उठिरहेको थियो। आँखा कुनै अनौठो चिजमा फसे जस्तो देखिन्थे। आमाले मन थाम्न सकिनन्। मेरो काननेर आफ्नो मुख ल्याइन् र फुसफुसाउँदै सोधिन्, यो तेरो साथी हो? होइन। कुन देशको? फेरि सोधिन्। श्रीलङ्कन, मैले भने। यसको बिहे भयो कि नै? सोधिँदैन। बाहिर निस्केपछि चिन्ता मिश्रित स्वरमा भनिन्, बिचरा यसले कुन केटीले मन पराउले, यति धेरै कालो छ, यसको बिहे होला त? मैले ती कोरियन आमालाई देखाउनकै लागि भए पनि यो जोडीको फोटो खिच्ने भएँ। तर कसरी, के भनेर खिचौँ? क्यामेरामा जुम लेन्स जोडेँ। लुकेर थुप्रै फोटो खिचेँ। घरि उनीहरू छायामा जान्थे, घरि उज्यालोमा। उनीहरूलाई लगभग 1 घन्टा पछ्याइरहेँ। ताल्चा बेच्ने पसल छिरेँ। एउटा ठुलो ताल्चा किनेँ। नेपालीमा लेखेँ, त्यो अफ्रिकन छाला भएको केटो र कोरियन सुन्दरीको नाममा। अनि उनीहरू उभिएकै छेउमा लगेर झुन्डाइदिएँ। यो जोडीलाई देखेदेखि मेरो मुटुमा एक श्रद्धा, एक विश्वास, एक ईर्ष्याको भाव ककटेल बन्दै गइरहेको छ। यिनीहरूको पिछा छाडेर टावरको टुप्पोतिर पुग्न लिफ्ट चढ्न गएँ, जहाँबाट रात्रिकालीन दृश्य शानदार देखिन्छ। रङ्गीन प्रकाशको सावर मुनि कामुक मुडमा उभिरहे जस्तो देखिन्छ सहर। सहरको बीचमा उभिएको यो अग्लो पहाड काठमाडौँको स्वयम्भू जस्तै हो। यहाँ बनेको अग्लो टावर हाम्रो भूतपूर्व धरहरा जस्तै हो। प्रेमीहरूका लागि यहाँको विश्वास धरानको बुढासुब्बा जस्तै हो। फरक, बुढासुब्बामा बाँसमा प्रेमीको नाम लेख्ने चलन छ। यहाँ ताल्चामा नाम लेखेर लक गरिन्छ। टावरको मसिना झ्यालहरूबाट रङ्गीन प्रकाशमा पौडिरहेको सहरको फोटो खुब खिचेँ। टावरको टुप्पोमा फन्को लगाउँदै थिएँ। एक कुनामा पोस्ट अफिस भेटियो, जसको नोटिस बोर्डमा लेखिएको छ, सियोलको सबैभन्दा अग्लो पोस्ट अफिसबाट आफूले सबैभन्दा धेरै प्रेम गर्ने मान्छेलाई अग्लो प्रेम र सम्झना पठाउनुहोस्। पोस्ट अफिसको टेबलबाट एउटा पोस्टकार्ड उठाएँ। स्कुले उमेरमा यस्तो पोस्टकार्डमा खुब लेखियो। नयाँ वर्षमा यस्तै पोस्टकार्डहरूमा शुभकामना लेखेर दिने चलन थियो। तर अहिले कसलाई के लेख्नु? प्रेमिका छैन। तर उठाइ त हालेँ। उठाएकाहरू सबैले केही न केही लेखेर पोस्ट बक्समा खसालेकै छन्। पोस्टकार्ड फिर्ता गर्नै लागेको कसैले देखेर तिम्रो प्रेमिका छैन भनेर सोध्यो भने दुनियाँलाई छैन भन्ने उत्तर किन दिनु? लेखेँ, डियर अनुष्का, म तिमीलाई प्रेम गर्न जन्मिएको हुँ, प्रेम गरिरहन्छु। मेरो काम प्रेम गर्नु हो। संसारका प्रत्येक सुन्दर कुरा देख्दा तिमीलाई सम्झन्छु, तर ती सुन्दर कुरा तिमीभन्दा सुन्दर छैनन्। मैले कोरियाको सियोल टावरमा छु। यो टावर तिमीभन्दा सुन्दर छैन। यहाँको रङ तिमीभन्दा राम्रो छैन। मैले देखेको प्रत्येक दृश्य तिमीभन्दा कमजोर छ। यो टावर तिमीभन्दा होचो छ। तिमीलाई धोका दिने प्रेमी रमेश। ठेगाना लेख्ने ठाउँमा ठुलो एक्स लेखेँ र पोस्ट बक्समा खसालेँ। बिहान कोठाबाट निस्केर दैनिक पत्रिकामा जागिरको विज्ञापन पढ्ने बाहेक अरू काम थिएन। भोक र खाजाबीच दुश्मनी थियो। पैसा खर्च हुने कुनै काम गर्ने हिम्मत थिएन। जस्तै चिया खाने, कपडा अनावश्यक मैलो बनाएर साबुन किन्ने, तरकारीको बोक्रा धेरै तासेर फाल्ने, दाल धेरै बेर पकाएर ग्यास नाश पार्ने इत्यादि। मेरो यही गरिबीको बिचमा उनको बिहे हुने भयो। उनको बिहे हुनु 2 दिन अघि उनीलाई प्रस्ताव गरिन्, भागेर कतै जाउँ, बिहे गरौँ। भागेर कहाँ जाने? भोलिदेखि कसरी बाँच्ने? जागिर छैन, पैसा छैन। 2 वर्ष पर्ख, पढाइ सकिन्छ, जागिर खाउँला, त्यसपछि बिहे गरौँला, मैले भने। मेरा गालामा आफ्ना ओठका 2 डाम खोपिन् र भनिन्, अब म फर्केर घर जान्न, भोकै बस्नु परे पनि तिमीसँगै बस्छु। त्यसपछि हामी होइन, म एक्लै भागेँ। कुनै अपराधी भागे झैँ, चोर भागे झैँ, युद्धबाट कुनै कायर सैनिक भागे झैँ। त्यस रात जीवनकै सबैभन्दा धेरै थाकेँ। उनको बिहे भएको 6 महिनापछि मेरो ठेगानामा एउटा चिठी आयो। जुन बेला मैले जागिर खान थालेको थिएँ र पहिलो महिनाको तलब थापेर झ्यालमा पर्दा हालेको थिएँ, नयाँ आइरन किनेको थिएँ र पहिलो पटक सर्ट प्यान्ट खुकुरीको धार जस्तै बनाएर लगाएको थिएँ। किराना पसलको उधारो तिरेको थिएँ। भोलिपल्ट तिर्नुपर्ने घर भाडा अघिल्लो दिन साँझमै बुझाएको थिएँ। चिठी 4 लाइनको थियो, जुन मेरो वालेटको कुनामा अझै च्यापिरहेको छ। चिठीको टाउकोमा कुनै सम्बोधन थिएन। म एकदम खुसी छु, तिमी खुसी रहौ। तिमी कायर पुरुष हौ, तिमी प्रगति गर्ने सपना नदेखी मर्छौ। मलाई थाहा छ तिमीसँग प्रेम गर्ने मुटु छैन। तिमीले त्यस दिन मलाई छोडेर भागेकोमा आफूलाई भाग्यमानी सम्झन्छु, अनुष्का। यो चिठी जुन दिन आयो त्यस दिन चिठी नआएर उनी स्वयं आएको भए जिन्दगीले युटर्न लिन्थ्यो कि, कथा यहीँ सकिन्थ्यो कि। टावरको टुप्पोबाट फेदमा झर्छु, फेरि एउटा ताल्चा किन्छु, लेख्छु, प्रिय अनुष्का, म तिमीलाई सधैँ प्रेम गर्छु। अघि त्यो अफ्रिकन छाला भएको केटो र कोरियन सुन्दरीको नाममा जहाँ ताला झुन्डाएको थिएँ त्यहीँनिर जोडेर अनुष्काको नामको ताल्चा झुन्ड्याउँछु। अहिले ताल्चा झुन्ड्याउनुको अर्थ छैन, तर म अझै पनि प्रेम गर्छु। रातको 12 बजेको छ। मानिसहरूले घर सम्झे कि जिन्दगीको कुनै हतार, म बाहेकहरू फाट्टफुट्ट मात्र छन्। मलाई कुनै हतार छैन। अघि पहाडको फेदबाट टावरको फेदसम्म केबल कार चढेर आएको थिएँ। अहिले हिँडेरै पहाडको फेदसम्म जाने जाँगर छ। बाटोमा ल्याम्पपोस्ट छ, छाया छ। पहाडको फेदतिर सहर देखिन्छ। सोध्छु, यो ल्याम्पपोस्ट, छाया र सहरमध्ये म कुन हुँ? अनुष्का कुन हो? हाम्रो प्रेम कुन थियो? यो त एब्स्ट्राक्ट हो। हामी कुनै होइनौँ र हामी प्रत्येक हौँ। जस्तो हाम्रो प्रेम उज्यालो थियो, त्यो ल्याम्पपोस्ट हो। हामी छुट्यौँ, छाया भयो। हामी हरायौँ, सहर भयो। होइन, योभन्दा पनि अरू अर्थहरू छन्। पहाडको टुप्पोबाट फेदसम्म सिँढी छ। मेरो जुत्ताको आवाज र म बाहेक अरू केही छैन। पुरै सुनसान, मेरो प्रेम जस्तै, म जस्तै। निकै तल साकुराको फेदमा एक जोडी देखियो। ल्याम्पोस्टको उज्यालोमा छाया र सहरलाई क्यानभासमा पारेर त्यो जोडीको फोटो खिचेँ। अनुष्का र म यस्तै ल्याम्पोस्टको उज्यालोमा गुलमोहरको फेदमुनि बसेको सम्झेँ। ठिक हाम्रै पोजिसनमा बसेका छन् यिनीहरू। नजिकै पुगेँ। चिने, ती अफ्रिकन छालावालाको जोडी रहेछ। उनीहरू उठे र अगाडि बढे। सिँढी ओर्लँदा पनि दुवैको अँगालो छुटेको छैन। केही खुड्किला ओर्लेपछि केटाले केटीलाई सानो बच्चालाई चाहिँ पिठ्युमा बोक्यो। मैले पछाडिबाट फोटो खिचेँ। भोलि कोरियन आमाले लगेर देखाउँछु। कालो छाला उनीहरूको बिहे हुन्छ कि हुँदैन भनेर सोध्छे, चिन्ता गर्छे। प्रेममा छालाको कुनै असर हुँदैन, असर मनको हुन्छ। हेर, यहाँ कोरियन सुन्दरी जो तिम्रै छोरी जस्तै छे, जसले अफ्रिकन काले केटोलाई औधी प्रेम गर्छे। फोटो देखाउँदा उसलाई भन्नु छ। पहाडको फेदनेर पुग्न लाग्दा ब्याट्री सकिने लागेको मोबाइल बज्छ। मेरो साथीहरू अनेक मूल र पारका छन्। एउटा साथी सुवनको चर्चित रेड लाइट एरियामा पुगेछ। रक्सी खाएको बेला नेपाली बोल्दैन, कि अङ्ग्रेजी बोल्छ कि हिन्दी, अचेल कोरियन पनि बोल्छ। हिन्दीमा सोध्यो, कहाँ छस्? मैले पनि हिन्दीमै भने, सियोल टावरबाट उत्रेर मेट्रो स्टेसनतिर जाँदैछु। अफ्रिकन छालावालाले मतिर टाउको बटार्यो र उभियो। पिठ्यौँबाट प्रेमिकालाई भुइँमा राख्यो। मैले कानबाट फोन झिकेँ। यतिखेर हामी समानान्तर रेखामा पाइला चालिरहेका छौँ। उसले हिन्दीमा सोध्यो, तिमी इन्डियन हौ? म नेपाली हुँ। उसले अघि फोटो खिचिदिने मान्छे मै हुँ भनेर चिनेन। चिन्न जरुरी पनि थिएन। हामी 2 मिनट जति समानान्तर रेखामा हिँड्यौँ। उसकी प्रेमिका मौन नै रही। हामी दुईले कोरियामा के काम गर्छौ भनेर एकअर्कालाई सोध्यौँ। मेट्रो स्टेसन आउन लागेपछि उनीहरू होटलभित्र छिर्न लाग्दै थिए। एकलट उसकी प्रेमिकाको प्रशंसा गरौँ न त भन्ने मुड चल्यो। तिम्रो प्रेमिका खुब राम्री छे, तिमी पनि सुन्दर छौ, बधाई छ। यति भनेर सोधेँ, बिहे पनि गरिसक्यौ? ल्याम्पोस्टको उज्यालोमा उसका दाँत टुथपेस्टको विज्ञापनमा चाहिँ चम्के। म विवाहित पुरुष हुँ, यो केटीसँग त मोज मात्रै गरिरहेको, उसले शानसँग भन्यो। ऊ होटलभित्र छिर्यो। मैले क्यामेराबाट उसको फोटो डिलिट गरेँ। अघि यी दुईको नाममा ताल्चा राखेकोमा पछुताएँ। डियर अनुष्का, सायद केटाहरू सबै धोकेबाज हुन्छन्। होइन होइन, कोही कोही मात्र, कोही कोही मध्ये त्यो अफ्रिकन छाला भएको साउथ इन्डियन र म चाहिँ साँच्चै धोकेबाज हुँ। धन्यवाद।